धर्मनिरपेक्षताको नियममा जब हामीलाई विरोध गरिरहेका छन् नि, विरोध गरिरहेका छन् नि, ती सबै हिन्दूवादीहरू। हामीलाई जबरजस्ती हिन्दू धर्म कोचाइरहेको छ। हामी अहिन्दू हौँ, यो देशको मूलवासी हौँ, हामी आदिवासी होइनौँ, हामी जनजाति होइनौँ, हामी पुरावासी हौँ, यही उम्रेका हौँ, यहीका हामी भूमिपुत्र हौँ भन्दा होइन, तिमीहरू त आदिवासी जनजाति हो भनेर हामीलाई पन्स्याउन खोजिरहेको छ। यस्ता आदिवासी जनजाति मूलवासीका नेताहरू भाषण गर्दा त आगै ओकल्ला जस्तो गर्छ, आगै बाल्ला जस्तो गरेर भाषण गर्छ। तर जब निर्णायक ठाउँमा पुग्छन्, त्यहाँ आफ्नो अस्तित्व र अधिकारको माग गर्ने ठाउँमा पुग्छन्, त्यहाँ भिजेको मुसा जस्तो लुत्रुक्क पर्छ आर्य ब्राह्मणको अगाडि। हामीले विश्व आधुनिक हतियारहरू चलाउनु पर्दैन यिनीहरूको अगाडि। हामीले सिर्फ यही देशमा बनेको खुर्पा, यही देशमा बनेको खुकुरी एक एक हातमा लिएर निक्ल्यो भने नारी पुरुष यो सडकमा, यिनीहरूको हालत के होला त्यतिखेर?
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
सब्सक्राइब गर्नुहोला। आज नेपालमा विशेष गरेर दुई तिनवटा कुरा चाहिँ एकदमै चर्चामा छ। भर्खरै भर्खरै नागरिक विधेयक, त्योभन्दा अगाडि धर्मनिरपेक्षता र संघीयता, यो तिनवटा कुरा चाहिँ यतिखेर नेपालमा एकदमै चर्चाको विषय भइरहेको छ। विशेष गरेर धर्मनिरपेक्षताको विरोधमा, विशेष गरेर संघीयताको विरोधमा यतिखेर केही झुन्डहरू, आर्य ब्राह्मण साथीहरू चाहिँ यसको विरुद्धमा नारा जुलुस लगाएर अगाडि बढिरहेको छ। संघीयता भनेको के हो? संघीयता भनेको आफूले तिरेको कर आफ्नो टोल, आफ्नो एरिया, आफ्नो क्षेत्र र आफ्नो समुदायमै खर्च गर्नु, विकास गर्नु भनेको नै संघीयता हो। केन्द्रीकृत प्रणाली जब थियो त्यतिखेर हामीले तिरेको कर केन्द्रमा जान्थ्यो र त्यो केन्द्रबाट कर हाम्रो समक्ष आएर कहिले पनि विकास भएन, माथि माथि नै भ्रष्टाचार हुन्थ्यो। अब कम्तीमा अहिले संघीयता आएको छ, संघीयताको कारण थोरै थोरै रोडहरू त खनिरहेको छ, विकास पनि त भइरहेको छ। तर आज नेपालमा संघीयताको अभ्यास भइरहँदा केही तपाईँ हाम्रै अनुहारका देउडा छ नि लिम्बू समुदायका, एउटा राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र शाही, रविन्द्र मिश्रहरू जस्तोले हाम्रो मान्छे पनि, तपाईँ हाम्रो वर्णको मान्छे पनि सम्बन्धित ठाउँमा पुग्छ भनेर विरोध गरिरहेको छ। तर हामी त्यसैमा ताली बजाएर बसिरहेका छौँ कि सङ्घीयताले हामीलाई, तपाईँ हामीलाई पनि कुन तहमा लाँदैछ भन्ने कुरा चाहिँ हामी बुझिरहेका छैनौँ। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो देशमा धर्मनिरपेक्षताको नियममा जब हामीलाई विरोध गरिरहेका छन् नि, विरोध गरिरहेका छन् नि, ती सबै हिन्दूवादीहरू। हामीलाई जबरजस्ती हिन्दू धर्म कोचाइरहेको छ। हामी अहिन्दू हौँ, यो देशको मूलवासी हौँ, हामी आदिवासी होइनौँ, हामी जनजाति होइनौँ, हामी पुरावासी हौँ, यही उम्रेका हौँ, यहीका हामी भूमिपुत्र हौँ भन्दा होइन, तिमीहरू त आदिवासी जनजाति हो भनेर हामीलाई पन्स्याउन खोजिरहेको छ। त्यसैले साथीहरू, हामीलाई जबरजस्ती कोचाइनुभन्दा 80% अहिन्दू मूलवासीले चाहेको कुरा हामीलाई हुनुपर्छ। पहिचानको आधारमा एक नम्बर प्रदेशमा किराँत, लिम्बुवान, खम्बुवानको माग भइरहेको छ। हामीले पनि आवाज उठाइरहेका छौँ, हुनुपर्छ भनेर भनिरहेका छौँ। तर हामीले भोट चाहिँ कसलाई दिउँ? त्यो आर्य ब्राह्मणलाई दिउँ। आर्य ब्राह्मणको पार्टी काङ्ग्रेस, एमाले, माओवादी आज कोशी प्रदेश हुनुपर्छ भनेर अडान कसिरहेको छ। अनि भोटै हामीले एमाले, काङ्ग्रेस, माओवादीलाई दिन्छौँ भने एक नम्बर प्रदेश पहिचानको आधारमा कसरी किराँत प्रदेश होस्, कसरी चाहिने लिम्बुवान होस्, खम्बुवान होस् त? किनकि हामीले भोटै उनीहरूलाई दिइसकेका छौँ। त्यही भएको कारणले गर्दा यिनीहरू यति जाली झेली फटाहरू छन्, हामीले।
कुरा दिन्छौँ, पहिचानको आधारमा प्रदेश दिन्छौँ भने अब यतिखेर जब दिने बेलामा चाहिँ जाल जेल गरिरहेका छन्। त्यसैले फारसी भाषामा यिनीहरूलाई, हिन्दूहरूलाई के भनेको थियो भन्दाखेरि चोर, डाका, फटा, लुच्चा, लफाङ्गा त्यसै भनेको होइन, त्यत्तिकै भनेको होइन यिनीहरूलाई कि यिनीहरू चोर हुन्, डाका हुन्, फटा हुन्, त्यत्तिकै भनेको त होइन रहेछ नि त, होइन त? आज 49,72,021 जना जनसङ्ख्या भएको एक नम्बर प्रदेशमा तपाईँ हाम्रो मूलवासीहरूले, मङ्गोलहरूले यो काङ्ग्रेस, एमाले, माओवादीबाट उन्मुक्ति पाउँदै पाउँदैन, पाउँदै पाउँदैनौँ। यिनीहरूले हाम्रो अस्तित्व अधिकार दिन सक्दै सक्दैन, एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन, यिनीहरूले हाम्रो अधिकार दिनै सक्दैन। किनकि यो पार्टीहरू तपाईँ हाम्रो लागि होइन, हामी त सिर्फ यिनीहरूको भोट ब्याङ्क मात्रै हौँ। त्यसैले साथीहरू, यिनीहरूलाई अब तपाईँ हामीले यो एक नम्बर प्रदेशबाट 77वटै जिल्लाबाट 7053वटै स्थानीय तहबाट पत्ता साफ हुने गरी लपेट्नुपर्छ। पर्छ कि पर्दैन? यहाँ हाम्रो अधिकार लागू हुनु पर्यो कम्तीमा एक नम्बर प्रदेशमा। त्यसैले यिनीहरूले मूलवासीहरूको यो भूमिमा बस्ने अधिकार छैन, राज गर्ने अधिकार छैन। यो भूमि भनेको मूलवासीहरूको, प्राकृतिक पूजकहरूको हो, बुद्ध धर्मी धर्मावलम्बीहरूको हो। त्यसैले प्राकृतिक पूजकहरू पनि अब देश चलाउनका लागि तयार छन्, सक्षम छन्, सबल छन्। हामी यिनीहरूको अब भुसफोर भएर कति दिन कतिन्जेलसम्म बाँच्ने? त्यही भएर अब तयार हुनुपर्छ हामी। एक नम्बर प्रदेशमा यतिखेर राजेन्द्र कुमार राई प्रमुख हुनुहुन्छ, प्रदेश प्रमुख चिफ। खै त उहाँले चाहनुभयो भने त एकैछिनमा उहाँले ल किराँत प्रदेश, लिम्बुवान खम्बुवान प्रदेश जनताले मागेको, मूलवासीहरूले मागेको, पहिचानको आधारमा मागिएको प्रदेश हुनु पर्थ्यो नि त। आलटाल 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 हुँदैछ। त्यसैले यो विश्व, नेपाल बाहेक विश्वमा गोरु खान्छ, गाई गोरु खान्छ। हामी प्राकृतिक पूजकहरू पनि गाई गोरु खानु हाम्रो धर्म हो, हैन? हामी पनि गाई गोरुको विभिन्न परिकारहरू बनाएर खान्छौँ। तर नेपालमा गाई गोरु खानेलाई 3 वर्ष जेल, 50,000 जरिवाना गराइन्छ। हाम्रो धर्मनिरपेक्षता देश नेपाल, हाम्रो धर्म मान्छौँ, हामी प्राकृतिक पूजक हौँ, हाम्रो संस्कार मान्छौँ भन्दाखेरि हाम्रो धर्ममाथि, हाम्रो संस्कारमाथि यिनीहरूले बन्देज लगाउँछ भने अब सम्पूर्ण अहिन्दू मूलवासीहरू एक हुनुपर्छ। यो 77वटै जिल्लाबाट 7053वटै स्थानीय तहबाट गाई गोरु काटेर काटेर आफ्नो पहिचान देखाउनुपर्छ कि हाम्रो मूलवासीहरूको यो धर्म हो, हाम्रो यो संस्कार हो, हामी यो देशको प्राकृतिक पूजक हौँ भनेर यिनीहरूलाई सबक सिकाउने दिन आएको छ। अनि त्यतिखेर यिनीहरूले कतिको जेल हाल्दो रहेछ? 2 करोड 45 लाख मूलवासी छौँ यो देशमा। तपाईँ हामी यो देशको सरकारको जेलले त्यतिखेर धान्छ धान्दैन, त्यतिखेरै थाहा हुने कुरा हो, त्यतिखेरै थाहा होला। हामी आफ्नो अस्तित्वको लागि, आफ्नो अधिकारको लागि लड्ने कि नलड्ने, आफ्नो पहिचानको लागि लड्ने कि नलड्ने? सधैँ हामी काङ्ग्रेस, एमाले, माओवादी बाहुनलाई भोट दिने, बाहुनलाई सत्तामा पुर्याउने, सत्ताको मोह बाहुनले चाख्छ, त्यहाँ भ्रष्टाचार गर्छ, अनि त्यो पैसा चाहिँ तपाईँ हामी समक्ष ल्याएर छर्छ, फेरि भोट जितेर उहाँहरू फेरि सत्तामै जान्छ। अब यसलाई हामीले प्रतिबन्ध लगाउनु पर्यो।
एक छाक मासु र एक छाक भात र दुई चौटा मासुमा कति दिनसम्म हामी हराएर बस्ने, कतिन्जेल हामी हराउने? हामी हराउँदा हराउँदा हामी विलिन भइसकेका छौँ। हामी विलिन हुने दिन आइसकेको छ। यदि तपाईँ हामी अब एक भएर अगाडि बढ्दैनौँ भने हामी बिलाएर जान्छौँ। त्यसैको लागि म के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी सम्पूर्ण हिन्दू मूलवासीहरू जो जो हिन्दू धर्म मान्दैनौँ एक हुनुपर्छ। एक हुने दिन आएको छ। हुन त यतिखेर यिनीहरूले के पो गर्छ र, यो मूलवासीहरू कातर छन्, यिनीहरूले केही गर्न सक्दैन, यिनीहरू अगाडि बढ्नै सक्दैन भन्नेहरूको लागि म के भन्न चाहन्छु भने साउथ अमेरिकाको कोलम्बियामा जम्मा 12 जनाले आन्दोलन सुरु गरेको थिए। जम्मा 12 जनाले। त्यत्रो विशाल सहरमा कोही आर्मी पुलिस बाँच्न सकेन मूलवासीहरूको अधिकारको लागि। बिस्तारै बिस्तारै त्यहाँ सुनामी गयो। मूलवासीहरूको त्यो सुनामीले बगाएर 100% मूलवासीहरूको त्यहाँ अधिकार सुनिश्चित गरायो। अनि चाहिँ तपाईँ हामी त्यो 4% आर्य ब्राह्मणको अगाडि लुक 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 थर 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 कामेर हुन्छ, कामेर बस्ने। 77 जिल्लामा हिमाल पहाड तराईमा अब आगो बाल्नुपर्छ मूलवासीहरूले। आगोको लाप्राहरू बल्न तयार छन्। कुरा यति मात्र हो, त्यहाँ मट्टी तेल छर्काएर सलाई कोर्नु मात्रै बाँकी छ। त्यो सलाई अब मूलवासीले कोर्छ, मूलवासीले लगाउँछ त्यहाँ आगो। यहाँ अन्तर्राष्ट्रिय ठग आर्य ब्राह्मणका झोलेहरू आफूलाई हामी यो देशको मूलवासी हौँ, पुरावासी हौँ भन्दा भन्दै हामीलाई आदिवासीको बिल्ला भिराउनेहरू नेताहरू भाषण गर्दा त आगै ओकल्ला जस्तो गर्छ, आगै बाल्ला जस्तो गरेर भाषण गर्छ। तर जब निर्णायक ठाउँमा पुग्छन्, त्यहाँ आफ्नो अस्तित्व र अधिकारको माग गर्ने ठाउँमा पुग्छन्, त्यहाँ भिजेको मुसा जस्तो लुत्रुक्क पर्छ आर्य ब्राह्मणको अगाडि। हामी यो देशको मूलवासीहरू वीरको सन्तान हौँ। हाम्रो बाउबाजेले विश्व हल्लाएका थिए। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लडेका थिए हाम्रो बाउबाजेहरू। त्यस्ताका हामी सन्तान हौँ। आज यिनीहरूसँग हामी डराएर बस्ने, लुत्रुक्क परेर बस्ने। हाम्रा बाउबाजेले विश्व आधुनिक हतियारहरू चलाएर आएको छ, उनीहरूको सन्तान हौँ हामी। हामीले विश्व आधुनिक हतियारहरू चलाउनु पर्दैन यिनीहरूको अगाडि। हामीले सिर्फ यही देशमा बनेको खुर्पा, यही देशमा बनेको खुकुरी एक एक हातमा लिएर निक्ल्यौँ भने नारी पुरुष यो सडकमा यिनीहरूको हालत के होला त्यतिखेर? तपाईँ हामी सोचौँ त, यिनीहरूको हालत त्यतिखेर के हुन्छ? यो कुरा बुझेको छ। तर त्यो दिन तपाईँ हामी सबै एक हुनुपर्छ। किन एक हुने? हामी यो देशको पुरावासी हौँ, हामी यो देशको मूलवासी हौँ, हाम्रो यो देश हो, हाम्रो यो राष्ट्र हो, हाम्रो देश हामी नै चलाउँछौँ। मूलवासीको देश मूलवासीले नै चलाउँछ। विदेशीहरूले 500 वर्ष चलाइसके, राज गरिसके, मोज मस्ती गरिसके। हाम्रो देशलाई उनीहरू जहाँ काशीबाट आएका थिए काशी नै पुर्याउन लागिसके। खोला नालाहरू आज बिक्री वितरण भइसक्यो। अब रहेको अलिअलि भूमि छ, त्यो पनि भारतलाई दिने हो, चाइनालाई दिने हो। हाम्रो बाजे बराजुले खोस्रेर खनी खोस्री गरेर आज उर्वरा भूमि बनाइदिएको छ। अब यसलाई हामीले रक्षा गर्ने कि नगर्ने? कतिमा रक्षा गर्नु पर्यो? तपाईँ हाम्रो कर्तव्य हो यो। अब यतिखेर नागरिक विधेयक पनि भर्खरै पास भएको छ। अब इन्डियाबाट नेपाल आर्य ब्राह्मणहरू आउने भनेको त आर्यहरू नै हो, ब्राह्मणहरू नै हो नेपाल।
उनीहरूलाई नेपाल आउन सजिलो भयो, नेपालको नागरिकता पाउन सजिलो भएको छ। इन्डियामा वामन मिश्रमले यतिखेर मूलवासीहरूको लागि, मूलनिवासीहरूको लागि आन्दोलन गरिरहेको छ। 2025 सालमा बृहत जनआन्दोलन गरेर त्यहाँ उनीहरूको आफ्नो सरकार बनाउने उनीहरूले घोषणा गरिसकेको छ। यही 2025 साल, अब 2-3 वर्ष बाँकी छ, त्यहाँ मूलवासीको सत्ता आउनु लागेको छ। त्यति बृहत उनीहरूले कार्यक्रम गरिरहेको छ, जनआन्दोलनको तयारी गरिरहेको छ। त्यो तयारी हुँदा हुँदै त्यहाँ इन्डियामा दिन दिनै त्यहाँ इन्डिया हडताल भइरहेको छ, विरोध भइरहेको छ, इन्डिया बन्द भइरहेको छ। त्यो हुँदा हुँदै यहाँ नेपालमा चाहिँ नागरिक विधेयक आयो। कति हाँस उठ्दो कुरा हो। अब त्यहाँबाट आन्दोलन भएपछि त, मूलवासीहरूले त्यहाँ आन्दोलन गरिसकेपछि त त्यहाँको 3% ब्राह्मणहरू कहाँ जाने त? नेपाल आउने हो। धनाढ्यहरू अरू देश जाला, युरोपतिर जाला, तर अरू बाँकी त नेपाल आउने हो। उनीहरूको दाजुभाइ नेपालमा छ, सरकार चलाइरहेको छ, उनीहरूले सजिलो तरिकाले नेपाल आउन पाओस्, सजिलो तरिकाले नागरिकता निकाल्न पाओस्। जति पहिला लुकी छिपी दिन्थ्यो, इलिगल तरिकाले बेच्थ्यो नागरिकता, अहिले अब लिगल्ली बनाएको, लिगल्ली तरिकाले दिन तयार भइरहेको छ यिनीहरू। अनि अब यहाँ इन्डियाको जति ब्राह्मणहरू नेपालमा आएपछि हामी यो देशको 80% छौँ। अब ब्राह्मणको 80% भइसकेपछि त हामी त बराबर भयौँ। अब बराबर भइसकेपछि त उनीहरूको पनि बहुमत पुगिसकेपछि त उनीहरूले चाहेको कुरा त जे पनि हुने भयो नि त। त्यसैको लागि अब तपाईँ हामी आफ्नो अस्तित्व र अधिकारको लागि एक हुनै पर्छ, एक भएर लड्नै पर्छ। हामी मूलवासी हौँ, यो देशको भूमिपुत्र हौँ। हाम्रै देश, हाम्रै बाबुबाजेले आर्जेको देश नेपाल, अब हामीले नि राज्य सत्ता चलाउनु पर्छ भन्दै म अहिले बिदा हुन चाहेँ। हस्त, जय मङ्गोल, जय मूलवासी।